Good construction practice.
असल निर्माणको अभ्यास। नमस्कार श्रोता, गुड कन्स्ट्रक्सन प्र्याक्टिस अर्थात् असल निर्माणको अभ्यासमा स्वागत छ तपाईँलाई। साप्ताहिक कार्यक्रम हरेक आइतबार आउने गर्छ। हामास्टेलद्वारा प्रायोजित यो कार्यक्रममा हामी सदैव आउने गर्छौँ र असल निर्माणको अभ्यास बारेमा हामी कुराकानी गर्ने गर्छौँ र सदा चाहिँ हाम्रो रेगुलर प्यानलिस्ट हुने गर्छ। यदि तपाईँ सधैँ हाम्रो रेगुलर श्रोता हुनुहुन्छ भने तपाईँलाई थाहा छँदै नै छ र नयाँ श्रोता हुनुहुन्छ, आज हामीलाई सुन्दै हुनुहुन्छ भने हाम्रो यो कार्यक्रममा हामी प्यानलमा छलफल गर्ने गर्छौँ। एउटा असल निर्माणको अभ्याससँग सम्बन्धित विषयवस्तु हामी छान्ने गर्छौँ र त्यही विषयवस्तुको सेरोफेरोमा रहेर कुराकानी गर्ने गर्छौँ। विशेषतः असल निर्माणको अभ्यास भन्ने बित्तिकै हाम्रो माइन्डमा भूकम्पपछिको असल निर्माण भन्ने कुराहरू आउन सक्छ, होइन? डेफिनेटली हो पनि। यो आफ्टर 2072 सालको भूकम्पपछि यो कुरालाई बढी फोकस गरिएको पाइन्छ। तर त्यति मात्र नभइकन हाम्रो घर बनाउँदाखेरि, पुल पुलेसा बनाउँदा, बाटो बनाउँदा अथवा जति पनि निर्माणसँग सम्बन्धित कुराहरू छन् ती सबै कुरामा गुड कन्स्ट्रक्सन प्र्याक्टिस हामी भन्छौँ। त्यो कतिको अहम विषय हो त, त्यो कतिको इम्पोर्टेन्ट छ, यसलाई कसरी हामीले अगाडि बढाउन सकिन्छ भन्ने विषयमा हामी यो कार्यक्रममा कुराकानी गर्ने गर्छौँ र एउटा रेडियो अभियानको रूपमा पनि हामीले लिने गरेका छौँ। हामा स्टिल हामीलाई स्पोन्सर गरेको छ यो कार्यक्रममा र हामी रेगुलर प्यानलिस्टहरू आज हामीसँग हुनुहुन्छ। रेगुलर प्यानलिस्ट मध्येबाट भानु दवाडीजी, म्यानेजमेन्ट एस्पेक्ट्सबाट हामीलाई उहाँले हाम्रो सुरुवाती दिनदेखि नै साथ दिइरहनु भएको छ। He's Toastmaster, mentor and coach. स्वागत छ तपाईँलाई।
Thank you.
हाम्रो रेगुलर प्यानलिस्ट भानु दवाडीको यो जानकारीपछि अब भने कार्यक्रममा थाहै छ तपाईँलाई, हामी एउटा स्पेसल गेस्ट बोलाउने गर्छौँ कार्यक्रममा र स्पेसल गेस्टको उहाँको एक्सपिरियन्स हामी सुन्ने गर्छौँ कार्यक्रममा, सुनाउने गर्छौँ तपाईँहरूलाई। र आज हामीसँग हुनुहुन्छ निरज ढकालजी र क्रसलिङ्क्स ट्रान्जिट सल्युसनका प्रोजेक्ट कोअर्डिनेटर हुनुहुन्छ। रिसेन्टली उहाँको बारेमा भन्नुपर्दा क्यानाडामा कर्मथलो बनाएर बस्नु भएको छ। लामो समयसम्म करिब 15 वर्षको अवधिसम्म नेपालमा बसेर उहाँले कन्स्ट्रक्सन साइटमा काम गर्नुभयो र आफ्नो ह्युज एक्सपिरियन्सहरू बोकेर अहिले क्यानाडामा हुनुहुन्छ। क्यानाडामा पनि उहाँको चाहिँ 9 वर्ष बितिसकेको छ। स्वागत छ निरजजी।
Thank you. Thanks for having me.
So श्रोता, आज हामी असल निर्माणको अभ्यासका सेरोफेरोमै रहेर कुराकानी गर्नेछौँ। विशेषतः निरजजी हुनुहुन्छ हामीसँग र निरजजीको एक्सपिरियन्स आज हामी सुन्नेछौँ। उहाँको यो सेक्टरमा लामो अवधिदेखिको अनुभव, उहाँको अनुभव कस्तो छ र यो विषयवस्तुहरूलाई हामी उठान गर्नेछौँ विशेषतः। र नेपालमा पनि बिग कन्स्ट्रक्सन प्रोजेक्टमा उहाँको इन्भल्भमेन्ट छ, जस्तै पोखराको मणिपाल हस्पिटलदेखि लिएर सबै कुराहरूमा चाहिँ उहाँ इन्भल्भ हुनुहुन्छ। सो उहाँको एक्सपिरियन्सहरू चाहिँ आज हामी सेयर गर्नेछौँ। सुरुवातमा निरजजी, जुन मैले अघि पनि यहाँ भने क्रसलिङ्क्स ट्रान्जिट सल्युसनमा आबद्ध हुनुहुन्छ तपाईँ, खासमा यो संस्था कस्तो खालको संस्था हो?
हजुर, क्रसलिङ्क्स ट्रान्जिट सोल्युसन्स चाहिँ एउटा वर्ल्डको बिगेस्ट फोर कन्स्ट्रक्सन कम्पनी, जस्तै एसएनसी ल्याभलिन, एकन, एसिएस ड्रागडस मिलेर चाहिँ एउटा कन्सोर्टियम बनेको चाहिँ कम्पनी हो। यसले चाहिँ अहिले टोरन्टोमा चाहिँ LRT project, light rail transit project, which is under construction, यसमा काम गरिरहेको छ। अनि म चाहिँ त्यसमा चाहिँ project coordinator, as a project coordinator design and कन्स्ट्रक्सनमा चाहिँ इन्भल्भ छु।
हजुर, नेपालमा लामो समय तपाईँले 15 वर्षको अवधि एउटा कन्स्ट्रक्सन साइटमा बिताउनु भयो, त्यहाँको ह्युज एक्सपिरियन्स पनि छ र अहिले तपाईँ क्यानाडामा हुनुहुन्छ। लर्निङको त्यो कुरा गरौँ हामी, होइन? त्यहाँको अनुभव तपाईँको कस्तो रह्यो, हामीसँग सेयर गर्नुहोस् न।
हजुर, अब मैले यहाँ चाहिँ अब नेपालमा हुँदाखेरि चाहिँ अलमोस्ट 15 इयर्स कन्स्ट्रक्सन सेक्टरमा काम गरेँ, starting with Manipal Medical Hospital and College at Pokhara, त्यसमा काम गरेँ। त्यसपछि आएर चाहिँ मैले एमबिसी अफ इन्डिया कन्स्ट्रक्सन प्रोजेक्टमा काम गरेँ। त्यसपछि सेन्ट जेभियर स्कुलको चाहिँ बिल्डिङ कन्स्ट्रक्सनमा पनि मैले चाहिँ कन्सल्टिङ भूमिका चाहिँ निभाएको छु। अब यहाँबाट यहाँ मैले काम गर्दा र यहाँबाट चाहिँ टोरन्टोमा गएर काम गर्दाखेरिको डिफ्रेन्स चाहिँ it's quite huge. It's not exactly, I mean, I cannot just compare from the experience I gathered here to the one that I had in Toronto.
तर अब हामीले हेर्दाखेरि चाहिँ उहाँको एक्सपिरियन्सले चाहिँ यहाँ आएर हेर्दाखेरि, अहिलेको प्र्याक्टिस हेर्दाखेरि चाहिँ हामीले धेरै इम्प्रुभमेन्ट गर्ने चान्सेसहरू चाहिँ मैले देखाएको छु। अब त्यो चाहिँ मसँग अब वान बाई वान त्यसको चाहिँ अहिले हामी विस्तारमा चाहिँ कुरा गरौँला, तर धेरै कुराहरू चाहिँ हामीले यहाँ चाहिँ सिक्न सक्छौँ।
Thank you, Niraj. Being part of GCP, हामी गुड कन्स्ट्रक्सन प्र्याक्टिसेस यो अभियान छौँ। आज नेपालको 15 वर्षको एक्सपिरियन्स र त्यस पछाडि एउटा डेभलप्ड वर्ल्ड क्यानाडामा त्यस्तो सफिस्टिकेटेड एउटा कम्पनीमा काम गरिरहेको एक्सपिरियन्सलाई ब्लेन्ड गरेर हामीले चाहिँ नेपालको कन्स्ट्रक्सन इन्डस्ट्रीसँग एफिलिएटेड स्टेक होल्डर सबैलाई, यो कम्युनिटीलाई हामीले एउटा लर्निङ के कन्ट्रिब्युट गर्न सक्छौँ भन्ने हो। So if you were to highlight 1, 2, 3 points, major points learning that Nepalese construction industry can learn from, त्यसलाई अलिकति हाइलाइट गरिदिउँ।
हजुर, अब सबभन्दा पहिला स्टार्ट गर्दाखेरि चाहिँ हाम्रो अब नर्थ अमेरिकामा चाहिँ the number one thing when we talk about construction is always health and safety. So health and safety is very important. तर मैले यहाँ 15 इयर्स काम गर्दाखेरि चाहिँ हाम्रो चाहिँ हेल्थ एन्ड सेफ्टीमा चाहिँ हामीले चाहिँ धेरै व्यवस्था गरेको जस्तो मलाई लाग्छ।
डेफिनेटली।
कुनै पनि कन्स्ट्रक्सन कम्पनीमा even hard hats, goggles, boots पनि हामीले चाहिँ लेबरहरूलाई अथवा चाहिँ त्यहाँ सुपरभाइजरहरूलाई, इन्जिनियरहरूलाई चाहिँ प्रोभाइड गरेको मैले भेटिनँ कहिले पनि।
अलिअलि सुरुवात भएको छ।
हजुर, अहिले अब सुरुवात भएको छ, तर I'm not sure कति कन्स्ट्रक्सन कम्पनीले चाहिँ यसलाई फलोअप गरेको छ, कतिले चाहिँ अब यसलाई चाहिँ नेग्लेक्ट गरेको छ भनौँ न। अहिले हाम्रो कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ त्यो भएर त्यो चाहिँ एउटा चाहिँ भेरी इम्पोर्टेन्ट टपिक हो, जुन चाहिँ हामीले चाहिँ यहाँ हरेक कन्स्ट्रक्सन कम्पनीले चाहिँ फलोअप गर्नुपर्छ र त्यसलाई इम्प्लिमेन्ट गर्नुपर्छ। त्यो चाहिँ एकदमै बेसिक कुरा हो।
बेसिक कुरा पनि हो यो।
यो चाहिँ कुनै पनि अब मान्छेको चाहिँ आफ्नो अब ज्यान सम्बन्धी कुरा हो। अब त्यो मान्छे अफिसमा आएपछि घर फर्किन्छ कि फर्किँदैन भन्ने चाहिँ we have to think about that. So it's very important that everyone who comes to the work should return home safely. So I think that's the number one thing that we should implement in our construction industry in Nepal.
The health and safety not only specific to the people involved in the project, but around the project, even the community is in a situation होइन, which can be affected by the project.
Yes.
So त्यतातिर पनि कस्तो खालको management, so within the project and outside the around the project.
Yes, of course. Surrounding, या प्रोजेक्ट सराउन्डिङमा पनि अब जब कुनै हामीले प्रोजेक्ट गर्छौँ त त्यसमा चाहिँ वरिपरि हिँड्ने मान्छे, पेडेस्ट्रियन्सहरू चाहिँ त्यहाँको ट्राफिक, गाडी, कार, भेहिकल्सहरू सबैको चाहिँ अब त्यसमा हेल्थ एन्ड सेफ्टीले चाहिँ कभर गर्छ। त्यो उनीहरूको इस्यु पनि चाहिँ त्यो हेल्थ एन्ड सेफ्टीमा चाहिँ इन्भल्भ हुनुपर्छ र कसरी चाहिँ सबैलाई चाहिँ सुरक्षित राख्ने र सेफ राख्ने चाहिँ त्यो एजेन्डामा चाहिँ हुनु जरुरी छ।
यो मलाई अलिकति सेयर गर्न मन लाग्यो। हामी बाटोमा कहिलेकाहीँ हिँड्दै गर्छौँ होइन, अनि बिल्डिङहरू, ठुल्ठुलो बिल्डिङहरू बनाइरहेको ठाउँमा हामीले हजुरले भन्दै गर्दा एक्सपिरियन्स अलिकति कस्तो भने वेल्डिङ गरिरहेको हुन्छन् होइन, त्यो जुन आगोको झिल्काहरू खसिरहेको हुन्छ बाटोमा त्यत्तिकै, किनभने एनी टाइम गरिरहेको हुन्छन्, त्यसको कुनै एउटा समय पनि हुँदैन। बाटोमा हिँड्ने मान्छेहरूको व्यवस्था गर्ने यो किसिमको एउटा इग्नोरेन्स चाहिँ छ डेफिनेटली यहाँनिर।
हो, एक्ज्याक्टली त्यही कुरा भन्न खोजेको मैले। उहाँ उतातिर चाहिँ नर्थ अमेरिकामा चाहिँ काम गर्दाखेरि चाहिँ त्यो जहाँ चाहिँ चान्सेस छ केही अब्जेक्ट चाहिँ तल खसेर चाहिँ मान्छेको टाउकामा पर्ने अथवा चाहिँ कुनै सवारी साधनलाई चाहिँ क्षति गर्ने, त्यसमा चाहिँ एउटा ब्यारिकेड लाएर चाहिँ त्यो सेफ फ्ल्यागम्यानहरूले चाहिँ सेफली पेडेस्ट्रियनहरूलाई पनि कताबाट क्रस गर्ने, कताबाट हिँड्ने भनेर चाहिँ त्यहाँ गाइड गरिरहेको हुन्छ, जुन चाहिँ यहाँ अभाव छ। आजै म चाहिँ काठमाडौँमा एउटा ठाउँमा चाहिँ मलको अगाडिबाट हिँड्दाखेरि तल चाहिँ त्यो बाँसहरू राखेर चाहिँ माथिपट्टि काम भइरहेको थियो। So I was pretty scared to walk on that sidewalk. So we should always have someone looking after pedestrians, car or whatever, when we are working above or nearby. So that's a very important thing.
Good construction प्र्याक्टिसको कुरा गरिरहँदाखेरि त यो मतलब सेफ्टीको कुरा हामी बारम्बार हाम्रो प्रोग्राममा पनि हामीले उठाउने गरेका छौँ नि होइन। सेफ्टी भनेको त फर्स्ट एउटा बेसिक कुरा हो, तर यही कुरामा अलिकति हाम्रो ध्यान जान सकिरहेको छैन।
हो,
प्रोजेक्ट डिजाइन गर्दाखेरि नै यो कुराहरूमा प्रशस्त ध्यान दिएको हुनुपर्छ। र अब रेगुलेटर भन्ने कोही जस्तो म्युनिसिपालिटी अरू कसैले त्यो प्रोजेक्ट एप्रुभल गर्नुभन्दा अगाडि यस्ता सेफ्टी मेजरहरू एडिक्वेटली इम्प्लिमेन्ट भइरहेको छ कि छैन भन्ने पनि गर्नुपर्ने हुन्छ होला।
म्युनिसिपालिटी
What is your experience in
हो, obviously अब हामीमा हाम्रो उसमा कुनै पनि प्रोजेक्टमा चाहिँ अब कति इन्जुरी भयो, कति चाहिँ डेथ भयो, कति चाहिँ मान्छेहरूको चाहिँ अब क्षति भयो, हात खुट्टा चाहिँ अब ऊ त्यस्तो कुराको चाहिँ रेकर्ड हामीले चाहिँ पहिलादेखि नै एउटा चाहिँ कलेक्सन गरेर त्यो रेकर्ड हेर्दै जाँदाखेरि चाहिँ अनि त्यसलाई कसरी सुधार्ने भन्ने भन्ने हिसाबले चाहिँ म्युनिसिपालिटीले चाहिँ त्यसको अनुगमन अथवा चाहिँ त्यसलाई अब हेल्थ एन्ड सेफ्टीलाई इम्प्लिमेन्ट गर्ने एउटा जिम्मा चाहिँ अब लिनुपर्ने हो।
अपाङ्ग भयो?
अब त्यो म्युनिसिपालिटीले नलिँदाखेरि पनि एटलिस्ट कन्स्ट्रक्सन कम्पनीले पनि चाहिँ त्यसमा चाहिँ अब भूमिका चाहिँ निर्वाह गर्नुपर्ने हो। तर एटलिस्ट म्युनिसिपालिटीले चाहिँ अब कन्स्ट्रक्सन कम्पनीबाट चाहिँ at the end of the project they should get that record, how many people were injured and how many people lost their life. So if we know about that, then other people will be more serious to this, to health and safety in construction industry. But now I don't think we have any record of that which we can go and get in any project if we want to see like how many people were injured, how many people lost their life. I don't think we have that kind of record. If we have it, then yeah, it's good. But
हजुरले यो कुरा सेयर गरिरहँदाखेरि नेपाल गभर्मेन्टले पनि होइन रिसेन्टली नलेज ट्रान्सफर्मेसनको कुराहरू लिएर आएको छ। विदेशमा तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले सिक्नुभएको कुराहरू जस्तै आज हामीसँग सेयर गर्दै हुनुहुन्छ, हाम्रो श्रोताले हामीलाई सुन्दै हुनुहुन्छ होइन, तपाईँले त्यो जुन एउटा नलेज गेन गर्नुभएको छ त्यो कति राम्रो कुराहरू हजुरले हामीलाई सेयर गर्नुभयो नि यहाँनिर होइन, त्यो एउटा नलेजलाई यहाँनिर सेयर गर्ने अथवा तपाईँले सिकेको नलेजलाई नेपालमा कसरी इम्प्लिमेन्टेसन गराउने भन्ने कुरामा चाहिँ यो हजुरको प्लानमा छ अथवा हजुरले के सोच्नु भएको छ यो विषयमा चाहिँ, अथवा कसरी तपाईँले सिकेको कुरालाई नेपालमा इम्प्लिमेन्टेसन गर्न सकिन्छ होला?
अब त्यसको लागि चाहिँ अब मैले चाहिँ खासै सोचेको छैन।
यही
अब यस्तै प्रोग्रामबाट अथवा चाहिँ अब गभर्मेन्टले कुनै बडी बनायो, अब विदेशमा भएको यो इन्डस्ट्रीमा भएकोसँग चाहिँ सम्पर्क गरेर चाहिँ हामी जस्तो मान्छेहरूसँग सम्पर्क गरेर चाहिँ अब उहाँबाट नलेज चाहिँ अब यहाँ ल्याउन चाहन्छ भने obviously we are happy to help and we are happy to provide all those information how we can make our construction industry better.
हो। हो, मलाई लाग्छ यसरी निरजीलाई यो टकमा हामीले इन्भल्भ गराउनु र he is very willingly coming to this forum, त्यो आफैमा एउटा कन्ट्रिब्युसन हो, होइन?
डेफिनेटली।
हामी मलाई लाग्छ एक दुई एपिसोड्स उहाँसँग कुरा गर्न सक्छौँ र त्यसले मिनिङफुल नलेजहरू हाम्रो कम्युनिटीलाई हामी सेयर गर्न सक्छौँ। I think it's a big contribution. त्यसको लागि अन्तमा त हामी धन्यवाद भनौँला नै, निरजीको यो पार्टिसिपेसनको लागि धन्यवाद, होइन? I think हामी पनि उत्तिकै रिसेप्टिभ हुन जरुरी छ। कति कुराहरू अहिले जुन डिस्कसनमा सेफ्टी र सेक्युरिटीका कुराहरू जुन आए, कति कुराहरू हामीलाई पनि थाहा छ होला, तर इम्प्लिमेन्टेसनको फ्रन्टमा how committed are the authorities here, the contractors are here, the parties involved in the constructions are here. Basic netting त गरिरहेको हुँदैन कन्स्ट्रक्सनमा, एक दुईवटा ढुङ्गा झरेर, होइन?
हो, झरेर।
ती बेसिक कुराहरू इम्प्लिमेन्ट गर्ने कमिटमेन्ट सबैमा हुनु पर्यो, होइन? त्यो गरेन भने त्यसलाई दण्ड सजाय गर्ने मेकानिजम पनि राम्रो हुनु पर्यो, होइन? त्यसैले नजानेर मात्रै यहाँ नभएको चाहिँ होइन भन्नेमा चाहिँ म चाहिँ ढुक्क छु। सो त्यो हिसाबले मलाई लाग्छ यस्तो खालको बाहिरको एक्सपिरियन्सहरू is meaningful. हामी जस्तो हामी नै सम्बन्धित संस्था चाहिँ जस्तो नेपाल इन्जिनियर एसोसिएसन र चाहिँ सोना हाम्रो चाहिँ आर्किटेक्ट एसोसिएसन्सहरूसँग चाहिँ हामी नै सहकार्य गरिरहेछौँ। यस्ता खालका फ्रेमवर्कहरू, पोलिसीका फ्रेमवर्कहरू, इम्प्लिमेन्टेसन्स गराउने फ्रेमवर्कहरू कसरी डेभलप गर्ने लार्जर म्याक्रो स्केलमा भन्ने हिसाबमा पनि हामी काम गरिरहेछौँ। त्यसैले मलाई लाग्छ यस्ता खालका input are going to be very valuable.
Definitely. अब हामी यो असल निर्माणको अभ्यासको कुरा गरिरहँदाखेरि र के के कुराहरू चाहिँ अघि हजुरले भन्नुभयो, सेफ्टीको कुरा एउटा उठाउनु भयो होइन, बेसिक एउटा त्यो फर्स्टमा हुनुपर्छ भनेर, यो कुरामा क्वालिटी म्यानेजमेन्टदेखि लिएर हरेक कुराहरू आउँछन् नि होइन, के लाग्छ हजुरलाई अझै के कुराहरू कमी छन् यहाँ?
हो हो। सेफ्टीमा एउटा कुरा अर्को थपिहालौँ। हामीले कसरी सेफ्टी स्टार्ट गर्छौँ भन्दाखेरि चाहिँ To start with, at least we can have a safety officer in every site. So that's the start. Once we have a safety officer, then he'll gather all the information, whatever is required. And after that, then he can implement. So that's the start, how we can implement health and safety in any project, construction project. In terms of me, people like me providing support, yeah, obviously we have all the materials and we can provide all the information if required. If somebody comes, asks us, we are happy to provide all the information because we have all the big booklets about safety in North America. So if you go through that, so many things you'll know.
Okay, यो कन्भर्सेसनलाई हामी कन्टिन्यू गर्नेछौँ। अहिलेलाई भने छोटो ब्रेकको पालो भएको छ श्रोता। हामी ब्रेकपछि फेरि पनि आउनेछौँ असल निर्माणको अभ्यासको विषयमा कुराकानी गर्नको लागि। आज हामीसँग हुनुहुन्छ निरज ढकालजी, क्यानाडामा आफ्नो कर्मथलो बनाएर काम गर्दै हुनुहुन्छ। उहाँसँगको एक्सपिरियन्स के के छ त यो गुड कन्स्ट्रक्सन को यो सेक्टरमा भन्ने विषयमा हामी कुराकानी गरिरहेका छौँ र यसलाई कन्टिन्यू गर्नेछौँ। त्योभन्दा अगाडि छोटो ब्रेक। ब्रेकपछि पुनः स्वागत छ श्रोता, तपाईँ हुनुहुन्छ गुड कन्स्ट्रक्सन प्र्याक्टिस असल निर्माणको अभ्यासको यो इभिनिङमा हामी साथमा छौँ। म रेगुलर होस्ट अहिलेको लागि भन्नुपर्छ प्रज्वल दाई मिस गरिरहनु भयो होला, उहाँ बाहिर हुनुहुन्छ केही दिनको लागि। सो इन्द्रलक्ष्मी यहाँ छु अनि हाम्रो रेगुलर प्यानलिस्ट हुनुहुन्छ भानु दवाडीजी। He is a toastmaster, management एस्पेक्टबाट हामीलाई धेरै लामो समयदेखि साथ दिइरहनु भएको छ, a mentor and a coach also. अनि असल निर्माणको अभ्यासको यो समयमा हामी आज विशेष गरी असल निर्माणको सेक्टरसँग रिलेटेड कुराहरू गरिरहेका छौँ। डिफ्रेन्ट कुराहरू आइसकेका छन् र आज हाम्रो स्पेसल गेस्ट हुनुहुन्छ निरज ढकालजी, क्यानाडामा कर्मथलो बनाएर बस्नु भएको छ, प्लस क्रसलिङ्क्स ट्रान्जिट सल्युसनका प्रोजेक्ट कोअर्डिनेटर हुनुहुन्छ। नेपालमा 15 वर्ष लामो अवधिसम्म उहाँले यहाँको कामको एक्सपिरियन्स लिएपछि अहिले 9 वर्ष यता क्यानाडामा रहेर काम गर्दै हुनुहुन्छ। र निरजजी, मैले तपाईँलाई गुड कन्स्ट्रक्सन प्र्याक्टिसको यो कुरा गरिरहँदाखेरि सोध्नै पर्छ कि what is quality in construction?
हजुर, thank you for the question. क्वालिटीको कुरा गर्दाखेरि चाहिँ अब यसमा अब विभिन्न चिजहरू आउँछन्। अब क्वालिटीलाई डिसइन्टिग्रेट गर्दाखेरि कन्स्ट्रक्सन इन्डस्ट्रीमा चाहिँ अब हामी स्टार्ट गरौँ डिजाइनदेखि भनौँ न। अब कुनै पनि डिजाइन गर्दाखेरि पहिला चाहिँ डिजाइनको क्वालिटीमा हामी जान्छौँ। त्यो डिजाइन चाहिँ properly design, safe and sound, structurally, अब एस्थेटिकल्ली त्यसको क्वालिटी चाहिँ कस्तो छ। त्यसपछि आउँछ हाम्रो अब material quality, quality of materials being used in the construction. So those are like cement, steel, sand, aggregates, and all those. The third thing is the quality of labor. I mean, how skilled are our laborers available in our industry? So that's another one. The last one is the quality of execution of the work. If everything is, we have quality in everything, but ultimately the last thing is the execution of the work, that's construction of the building or any project. So we have to have a quality in that as well to achieve a complete project with quality. So we can discuss that in details, but those are the major components of quality in any construction industries.
यसैमा निरजी, referring to your experience in Nepal होइन, हामी यी चारवटा प्यारामिटर्स अफ क्वालिटीमा सबभन्दा बढी कम्प्रोमाइज गरिरहेको क्वालिटीको एस्पेक्ट चाहिँ कहाँ छ जस्तो लाग्छ? किनभने म किन त्यसरी सोधिरहेको छु भने हामीसँग भएका इन्जिनियरहरू त वेल क्वालिफाइड, डिजाइनमा त के फ्ल होला र मलाई त वर्ल्ड क्लासका, you as a graduate having worked in Nepal for 15 years now has been taken by Canada, you're working there, so like yours होइन, there are so many engineers in Nepal होइन, So त्यो कम्पिटेन्सिजको हिसाबले त कमी छैन होला हामी कहाँ।
हजुर। Yeah.
वेयर is the त्यो हाम्रो कन्स्ट्रक्सन राम्रो क्वालिटीको छैन भन्नेमा पब्लिक पर्सेप्सन क्लियर छ होइन, so where are we falling apart in this
अब यसलाई हामीले अब क्वालिटीको कुरा गर्दाखेरि यसलाई दुई उसमा डिभाइड गर्न सकिन्छ। एउटा चाहिँ construction of small residential buildings, another thing is construction of big projects.
projects?
So When we talk about big projects, then obviously we have competent engineers who design the projects. But I find it, once it's designed, there is some authority who should check that design, whether the design is sound, safe. So I think there's a lack in that. I'm not sure how much our municipality goes into that design and verifies, cross-check all those steels or load calculations being done on that particular members. That's the quality I'm a little bit skeptical about in design. But unless it's checked, I don't think we can say that it's a quality product. So once it's checked, then we can say that it's quality. So other than that, I think design, we have competent engineers who can design well, and then it's a good product. The second thing is, of course, materials. Sometimes we get good materials. Sometimes there is unavailability of materials in our country because it's really difficult to get quality products here. Another thing, we talk about the skilled labor. We already talked about that. As we know that all laborers, yeah, very important thing.
Very important thing also.
And we have shortage of labor, I believe, here because everybody is going out of the country. So getting a skilled labor is another aspect of quality.
Skill लेभलको कुरा गरिरहँदाखेरि यहाँनिर लाइक हाम्रोमा कन्स्ट्रक्सन साइटमा काम गर्ने मान्छेहरू एउटा एकाडेमिक लेभलको एक लेभलको मान्छेहरू हुनुहुन्छ, प्लस जुन त्यो पछि आउने अर्को लेभल छ नि, त्योभन्दा तल्लो लेभलको जुन मान्छेहरू हुनुहुन्छ, they are not qualified त भन्न मिलेन होला होइन, उहाँहरू आफ्नो सिपमा दक्ष त हुनुहुन्छ होला, तर त्यति साह्रो पनि हामीले भरोसा गरिहाल्न सकिने अथवा त्यो किसिमको क्वालिफाइड लेबरहरू पनि आउन नसकेको हो कि?
अब यसमा चाहिँ के छ भने अब क्वालिफाइड लेबर भनेर हामीले जाँच्ने कुनै ऊ छैन, एउटा चाहिँ बडी छैन जसले चाहिँ हरेक यहाँको स्किललाई चाहिँ सर्टिफाई गरोस्। त्यो सर्टिफिकेसन प्रोसेस एउटा स्टार्ट भयो भने बल्ल हामीले चाहिँ all the laborers are skilled and competent to work in any sector. जबसम्म त्यो हुँदैन हामीले चाहिँ अब अलिकति स्केप्टिकल्ली हेर्नुपर्ने हुन्छ लेबर चाहिँ कतिको स्किल छ अथवा चाहिँ छैन भनेर।
यो मैले किन नि भनिरहेको छु भने जस्तै भूकम्प पछिको कुरा गरौँ न होइन, हामी यो इक्जाम्पलको लागि दिन सक्छौँ।
हो,
भूकम्प पछिको कुरा गर्दाखेरि दक्ष जनशक्ति भनेर जुन हामीले वर्ड युज गर्छौँ, लेबर, त्यो एउटा स्किल म्यान पावरको कुरा गरिरहँदाखेरि होइन, दक्ष जनशक्ति भनेर खोजिरहँदाखेरि त्यो अवस्था थिएन क्या। दक्ष जनशक्ति नेपालमा कसलाई भन्ने त, हजुरले भन्नुभयो नि एउटा त्यो एउटा मापदण्ड के त, त्यसलाई कसरी मेजर गर्ने त भन्ने कुराहरू त्यो छैन।
हो, मापदण्ड छैन यहाँ त्यसले चाहिँ। हो
भनेपछि जसको धेरै भूमिका हुन्छ ती पिल्लरहरू भन्नुभयो नि अघि हजुरले होइन, विभिन्न पिल्लरहरू छन्, ती पिल्लर मध्येको त स्किल म्यान पावर पनि त इम्पोर्टेन्ट कुरा हो नि।
हो
त्यो कुराहरूलाई चाहिँ हामीले मिट गर्न पनि नसकेर पनि हो कि होइन?
हो,
मलाई लाग्छ यो लेबरवाला इस्यु यति ठुलो, यति म्याक्रो इस्यु हो, हामी यसलाई चाहिँ रिजल्भ गर्न सक्दैनौँ यो डिस्कसनमा, किनभने देशमा कृषि क्षेत्र भन्नुहोस्, कन्स्ट्रक्सन सबैतिर यो समस्या छ। But very well identified. I think टाइमको कन्स्ट्रेन्टले गर्दाखेरि will take this matter to the further episode.
Definitely. So thank you very much Nirajji, हजुरले हामीसँग यति धेरै एक्सपिरियन्सहरू सेयर गरिदिनु भयो। श्रोता, तपाईँ हुनुहुन्छ गुड कन्स्ट्रक्सन प्र्याक्टिस, असल निर्माणको अभ्यासको यो एपिसोडमा, र आज हामीले यो असल निर्माणसँग सम्बन्धित विभिन्न पक्षमा रहेर कुराकानी गऱ्यौँ। निरजजी हुनुहुन्थ्यो, हामीसँग हुनुहुन्छ क्यानाडामा विशेष कर्मथलो बनाएर उहाँले हामीसँग त्यहाँको यहाँको एक्सपिरियन्सहरू हामीसँग उहाँको लर्निङ सेयर गर्नुभयो। समय एकदमै कम भएकोले सायद हामीले सबै कुराहरू आजैको एपिसोडमा समावेश गर्न सकेनौँ। डेफिनेटली अर्को एपिसोडमा हामी कन्टिन्यू गर्नेछौँ यो कुरालाई। र आज हाम्रो रेगुलर प्यानलिस्ट हुनुहुन्थ्यो भानु दवाडीजी। He is a toastmaster, a mentor and a coach. Definitely हामीलाई म्यानेजमेन्टको एस्पेक्टबाट सुरुवाती दिनदेखि साथ दिँदै आउनु भएको छ। र गुड कन्स्ट्रक्सन प्र्याक्टिसको कुरा गरिरहँदाखेरि धेरै कुराहरू आज हामीले जस्तै क्वालिटी म्यानेजमेन्टको कुराहरू गऱ्यौँ होइन, गुड यो कन्स्ट्रक्सनमा चाहिँ के कुराहरू इम्पोर्टेन्ट हुन्छ भन्ने कुराहरूलाई फोकस गऱ्यौँ। र समय एकदमै कम छ हामीसँग, बिदा लिनु पर्ने बेला भइसकेको छ। Thank you very much हाम्रो रेगुलर प्यानलिस्ट भानु दवाडीजीलाई, अनि thank you very much Nirajji, हामीलाई साथ दिनुभयो, आफ्नो एक्सपिरियन्स सेयर गरिदिनु भयो।
धन्यवाद।
Thank you.
श्रोता, डेफिनेटली यो एपिसोडलाई हामी अर्को एपिसोडमा पनि कन्टिन्यू गर्नेछौँ यही टपिकलाई। र आज हामीसँग हुनुहुन्थ्यो रेगुलर प्यानलिस्ट भानु दवाडीजी र हाम्रो गेस्ट क्रसलिङ्क्स ट्रान्जिट सल्युसन का प्रोजेक्ट कोअर्डिनेटर, मैले भनिहालेँ क्यानाडालाई कर्मथलो बनाएर काम गर्दै आउनुभएका निरज ढकालजी हुनुहुन्थ्यो र डिफ्रेन्ट एस्पेक्टमा रहेर कुराकानी गऱ्यौँ। हामी अर्को एपिसोडमा फेरि यही कुरालाई कन्टिन्यू गर्नेछौँ। आजलाई साथ दिनुभयो, हाम्रो निर्धारित समय सकिसकेको छ, बिदा माग्नै पर्छ। Thank you very much. म इन्द्रलक्ष्मी बिदा हुन्छु, नमस्कार।